राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा आज हामी श्री पुरुषोत्तम महात्म्यको पञ्चम दिवसीय कथा लिएर आएका छौँ। सबैले मनलाई एकचित्त बनाएर कथा श्रवण गर्नुहोला। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरे कबरे भार भ्रमरे मुखरीकृतं दूरीकरतु दूरीतं गौरी चरण पङ्कजम् अविरलमदजलनिवहं भ्रमरकुलनिकेयासेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः। पञ्चम दिवसीय सत्रमा मलमास गएर भगवान श्री नारायणका श्रीचरणमा परेर विलाप गरिसकेपछि, बिलौना गरिसकेपछि भगवानलाई दया आउँदछ र भगवान श्रीहरिलाई उसले कस्तो प्रकारले भन्दछ त भन्दा, पाहि पाहि जगद्धाता पाहि विष्णु जगत्पते, हे विष्णु जगतपति, हे विष्णु पाहि, मलाई रक्षा गर्नुहोस्। उपक्षसे कथम नाथम शरणम मामुपागतम, म तपाईँको शरणमा आएकोलाई उपेक्षा नगर्नुहोस् प्रभु, मेरो रक्षा गरिबक्सियोस्। विलेपनम तम विलपन्त मुहुर, यस्तो विलाप देखेर भगवान श्रीहरिलाई एकदमै करुणा दया माया जाग्दछ र भगवान भन्नुहुन्छ, उत्तिष्ठ उत्तिष्ठ भद्रम ते विषादम वत्समा कुरु। हे वत्स, हे बाबु, तिमी उठ, तिमीले यस्तो दुःख नमनाऊ। त्वं दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वरः। तिम्रो दुःख एकदमै ठुलो छ, यसलाई निवारण गर्न एकदमै समस्या छ, सबभन्दा ठुलो दुःख छ तिम्रो। तिमीले भन्यौ मेरो ईश्वरै छैन, मेरो अधिष्ठदाता नै कोही छैन, यो ठुलो कुरा हो। हे बाबु, यो कुरा मैले गर्न सक्दिनँ, तर म त्यस्तो ठाउँमा लिएर जान्छु जहाँ गोलोकम योगी दुर्लभम, परम योगी, परम तपस्वी, परम मनस्वी भक्तहरूलाई पनि दुर्लभम, त्यो दुर्लभ त्यो ठाउँ जहाँ कृष्ण पुरुषोत्तम ईश्वर, जहाँ कृष्ण पुरुषोत्तम भगवान वास गर्नुहुन्छ। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर, गोपीहरूको मध्यमा हुनुभएका दुई हातमा मुरली लिएर मुरली बजाइराख्नुभएका श्याम श्याम वर्ण भएका यस्ता शरद पूर्णेन्दु सौन्दर्य, शरद पूर्णिमाको त्यो पूर्णिमाको जस्तो चमक भएका शोभायुत एकदम शोभायमान, कोटि कन्दर्प लावण्य, करोडौं त्यो कामदेव भन्दा पनि त्यस्तो राम्रो, त्यस्तो एकदम मनलाई जितिहाल्ने पीताम्बर स्रगवे, पीताम्बर धारण गर्नुभएका, वनमाला धारण गर्नुभएका, विभिन्न आभूषणले भूषित भएका, प्रेम आदिहरू भक्तहरूको साथ रहनुभएका, चन्दनोक्षित सर्वाङ्गम सम्पूर्ण शरीरमा राम्रो बसाउने चन्दन लगाउनुभएका, कस्तुरी कुमकुम आदिहरूद्वारा अलङ्कृत भएका श्रीवत्स वक्ष क्षमा धारण गर्नुभएका यस्ता श्री पुरुषोत्तम हुनुहुन्छ। रत्न सिंहासनारूढ पार्षदै परिवेष्टित, विभिन्न प्रकारका रत्नद्वारा आवेष्टित भएको त्यस सिंहासनमा आफ्ना पार्षदहरूसँग बस्नुभएका म एव परब्रह्म पुराण पुरुषोत्तम, एकदम राम्रो प्रकारका पुराण पुरुषोत्तम परब्रह्म श्री हरि यस्तो हुनुहुन्छ। निरीहो निर्विकारस्य परिपूर्णतमः प्रभु, न उहाँमा कुनै काम लोभ आदिहरूको विकारहरू रहन्छ, न कुनै हुनुहुन्छ कमी, उहाँमा कुनै पनि कुरा कमी छैन। परिपूर्णतमः प्रभु, सम्पूर्ण प्रकारले पूर्ण हुनुभएका त्यस्ता परिपूर्ण परब्रह्म यस्ता श्रीहरि हुनुहुन्छ।
सानो निर्गुणो नित्य नित्य विग्रह, सम्पूर्ण कुराहरूद्वारा एकदम राम्रो हुनुभएका। यस्तो ठाउँमा लिएर जान्छु बाबु, तिमीलाई चिन्ता नगर भनेर मलमासलाई हरि नारायणले भन्दै हुनुहुन्छ। यति भनिसकेपछि नारायणले आफ्नो साथमा लिएर त्यो मलमासलाई त्यो लोकमा जानुहुन्छ, जहाँ कस्तो छ त भन्दा सूर्यकोटि नवम नित्यम असंख्यम विश्वकारणम, करोडौं सूर्यको जस्तो तेज भएको ठाउँ, भगवानको ज्योतिले एकदम जाज्वल्य भएको, पुरै ज्योति बलिरहेको त्यस्तो ज्योतिभ्यन्तरे लोकम त्रयमेव मनोहर, त्यहाँ तीनवटै लोकहरू भएका एकदम मनोहर। तसैव उपरि गोलोक शाश्वतो ब्रह्मवन्मुने, त्यसभन्दा माथि गोलोकमा, गोलोक नाम गरेको त्यस्तो ठाउँमा भगवान पुरुषोत्तम कृष्ण वास गर्नुहुन्छ। 3 करोड योजन नापले फराकिलो भएको यस्तो ठुलो रत्नै रत्नको त्यो ठाउँ नै भगवान श्री हरि कृष्णको गोलोक धाम रहेको छ भनेर बताउँदै हुनुहुन्छ। कोटि योजन विस्तीर्णो, कोटि योजन विस्तीर्ण वैकुण्ठ मण्डलाकृति, त्यो गोलोक धामको करोडौं योजन विस्तीर्ण भएको, असंख्य, न आँखाले देख्न सक्ने न नाप्न सक्ने त्यस्तो ठुलो दिव्य ठाउँ रहेको छ। लसत पीतपटाः रम्या यत्र तिष्ठन्ति वैष्णवा, जहाँ वैष्णव परम वैष्णव परम भागवतहरू मात्र बस्दछन्। शङ्ख चक्र पद्म श्री आजुष्ट चतुर्भुज श्री लक्ष्मीको साथमा रहेका श्री हरि परब्रह्म नारायण हरि कृष्ण भगवान शङ्ख चक्र गदा पद्म लिएर आयुधहरू लिएर लक्ष्मी समाह सर्वा सम्पूर्ण लक्ष्मीहरूको साथ बस्नुहुन्छ। शिव त्यही गोलोकको बायाँपट्टि नै शिवलोकस्य कोटि योजना विस्तृत, करोडौं योजन विस्तृत भएको शिवलोक पनि रहेको छ। गोलोक भ्यान्तरे ज्योतिरतीव सुमनोहरम, गोलोकभित्र एकदमै राम्रो ज्योतिहरूको छ। ध्यायन्ते योगिन शाश्वत योगेन ज्ञान चक्षुजा, ज्ञान चक्षुद्वारा योगीहरूले ध्यान गर्ने ठाउँ नै त्यही हो। यस्तो राम कोटि शारद पूर्णेन्दु शोभाति रोचनाननम, त्यहाँ एकदमै राम्रो भगवानको श्री विग्रह रहेको छ, श्री हरि नारायणको स्वरूप रहेको छ। कोटि शारद पूर्णेन्दु, करोडौं पूर्णिमाका चन्द्रमा भन्दा पनि तेज रहेको छ भगवानका श्री चरणमा। कोटि मन्मथ सौन्दर्य लीला धाम मनोहरम, करोडौं कामदेवको जस्तो स्वरूप भएका, दुई भुजम दुई हात भएका, मुरली हस्तम संस्मितम पीतवासम पहेँलो वस्त्र लगाएका, मुसुक्क हाँसेका, मुरली हातमा लिएका, श्रीवत्स वक्ष श्री आफ्नो वक्ष चिन्हमा श्री चिन्ह लिएका, यस्ता विविध प्रकारले रत्न सिंहासनमा बसेका, वनमाला लगाएका, स्वच्छामयम सर्वबीजम सर्वधारम परात्परम, आफ्नो मन आफ्नो इच्छाद्वारा सम्पूर्ण प्राणीलाई वशमा राख्न सक्ने, किशोरावयवंशम शाश्वत गोपो वेश विधायकम, गोप रूप जस्तो प्रकारले वृन्दावनमा वास गर्नुहुन्छ त्यस्तै प्रकारले किशोरावयवम किशोर अवस्थामै रहेका, कोटि पूर्णेन्दु शोभाढ्यम भक्तानुग्रहकारकम, करोडौं चन्द्रमाले जस्तो शीतलता दिन्छ त्यस्तै प्रकारले आफ्नो भक्तहरूलाई एकदम शीतलता अनुग्रह गर्न बस्नुभएका। निरीहम निर्विकारम च परिपूर्णतमं प्रभु, कुन पनि विकार एक पनि एक रति पनि विकार नभएका एकदम परिपूर्णतमं प्रभु, एकदम पूर्णतम ईश्वर। रास मण्डप मध्यस्थम शान्तम रासेश्वरम हरे, जस्तो प्रकारले त्यो शरद पूर्णिमामा गोपीहरूको बीचमा रहेर रास विहार गर्नुभएका श्रीहरि त्यस्तै प्रकारले त्यहाँ पनि आनन्द भएर आफ्ना भक्तहरूका बीचमा बस्नुभएको छ। मंगलम मंगलाहर्दम च सर्वम मंगल मंगलम, उहाँको त सम्पूर्ण कर्मै मंगल। परमानन्द राजम च सत्यम अक्षरम अव्ययम, परम आनन्द दिनेवाला त्यस्ता हरि सत्यम सत्य, उहाँ भन्दा विलक्त सत्य हुनै सक्दैन। सर्वसिद्धेश्वरम सर्वम सिद्धम रूपम सिद्धिदम, सम्पूर्ण प्रकारले सिद्धता दिन सक्ने त्यस्ता परब्रह्म ईश्वर त्यहाँ गएर एकदम राम्रो प्रकारले वास गर्नुभएको छ। ध्यायन्तो वैष्णवाः वैष्णवाः शान्ताः शान्तम शान्ति परायणम, त्यहाँ प्राप्त गरिसकेपछि सम्पूर्ण वैष्णवजनहरू एकदम मनमा शान्ति भएर सम्पूर्ण विकारहरूलाई त्यागेर त्यस ठाउँमा रहने गर्दछन्। भगवानको त्यो वैकुण्ठको वर्णन, गोलोकको वर्णन गरेर साध्य छैन, हामीले वर्णन गर्न सक्दैनौँ। तर भगवानको यहाँ वर्णन गरेको अनुसार भगवान यस्तो प्रकारले गोलोक धाममा श्रीहरि नारायण श्री कृष्ण परब्रह्म परमात्मा वास गरिबस्नु भएको छ।
यस्तो प्रकारले वर्णन गरिएको छ। आजको कथामा गोलोकधाम वैकुण्ठको वर्णन गरिएको छ। यस्तो प्रकारले हामीले कथा श्रवण गरेका छौँ। सम्पूर्ण यो कथाले भगवान श्रीहरिको श्रीचरणमा सबैको भक्ति, सद्बुद्धि, सद्विवेक र सद्मति लागोस् भन्दै ओम उपनयतु मंगलम सकल जगल मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षद्वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधना सदना सन्तु जीवन्तु सरदां सदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसे कुसुमो समेयकान्तिं यमुना कुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाले वितनोतु मङ्गलं नः। कृष्णाय नमः। राधे राधे। सम्पूर्ण भक्त सज्जन वृन्दहरूको जय होस्। श्री पुरुषोत्तम मास महात्म्यको जय होस्।